Program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
सिमेन्टमा तिनको शक्ति त्रिशक्ति।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नमस्कार आदरणीय दर्शक, आज हामी यो देशको मूल नीति राजनीतिको बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। सत्ता पक्ष र प्रतिपक्षको बीचमा ठुलो विवाद छ। यो विवाद अब कसले समाधान गर्न सक्ला? सत्तारूढ दलको गठबन्धनको बैठक यतिखेर बालुवाटारमा बसिरहेको छ। आजको बैठकले मन्त्रीपरिषद विस्तारमा एउटा महत्त्वपूर्ण फड्को मार्ने र सम्भवतः अब 2-4 दिनभित्र मन्त्रीपरिषद विस्तार गर्नको लागि मन्त्रालयको भागबण्डामा यतिखेर जुन किसिमको लडाको छ, जुन किसिमको द्वन्द्व र विवाद छ, आज सहमति हुने नेताहरूले बताएका छन्। बैठकमा को को छन् त? आजको बैठकमा बालुवाटारमा भइरहेको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, काङ्ग्रेसको तर्फबाट पूर्णबहादुर खड्का हुनुहुन्छ, प्रचण्ड हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ र बैठकमा के के भइरहेको छ उपेन्द्र यादव पनि सहभागी हुनुहुन्छ, दुर्गा पौडेल पनि हुनुहुन्छ। आजको बैठकमा साँच्चीकै के होला? सबैको ध्यान बालुवाटारतिर केन्द्रित भएको छ। बालुवाटारको बैठकले के निर्णय गर्ला? मन्त्रालय भागवण्डामा साँच्चीकै सहमति होला त? हामी यसबारेमा आज केही समयपछि विशेष खुलासा गर्दैछौँ। बालुवाटारको बैठकको बारेमा तपाईँहरूलाई ताजा अपडेट गराउँदैछौँ। र अहिलेसम्म मन्त्रीपरिषद विस्तार हुन सकेको छैन। सरकारको चौतर्फी आलोचना भइरहेको छ। मन्त्रालयमा काम ठप्प छ। जनताहरूले कुनै पनि सेवा सुविधा पाएका छैनन्। जनताहरू समस्यामा छन्। यसबारेमा आज हामी विशेष खुलासा गर्दैछौँ। र आज बसेको मन्त्रीपरिषदको बैठकको महत्त्वपूर्ण निर्णय तपाईँहरू सबैलाई थाहा छ। 11 देशको राजदूत फिर्ता बोलाउने निर्णय गरेको छ सरकारले। केपी शर्मा ओलीको सरकारले गरेको सबै निर्णय रद्द गर्ने तयारीमा सरकार छ र 11 देशको राजदूतलाई फिर्ता बोलाएको छ सरकारले। भारतको, चीनको, अमेरिकाको, बेलायतको। अब को को फिर्ता भए त? यसबारेमा आज हामी विशेष खुलासा गर्दैछौँ। र आज हामी मन्त्रीपरिषदको बैठकको बारेमा चिरफार गरिरहँदाखेरि नेपाली सेनाले अब सडकको सम्पूर्ण काम गर्ने, ठेक्काको काम गर्ने जिम्मेवारी पनि पाएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। सडक निर्माणमा नेपाली सेनाको भूमिका अब प्रभावकारी हुनुपर्छ। धेरैको माग छ। सेनाले विकास र समृद्धिको एजेन्डालाई समर्थन गरिरहेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी नेपाल कम्युनिस्ट पार्टी एमाले फुटिसकेपछि, विभाजन भइसकेपछि बनेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय समितिको बैठक आजबाट सुरु भएको छ। पहिलो पटकको बैठकमा माधव कुमार नेपालले के प्रस्ताव राख्नुभयो त? माधव कुमार नेपालले चुनावसम्म यो गठबन्धनलाई निरन्तरता दिनुपर्छ, यो गठबन्धनलाई लिएर जानुपर्छ, चुनावमा पनि गठबन्धनलाई कायम राख्नुपर्छ भनेर उहाँले बताउनु भएको छ। कति सम्भव होला? माधव कुमार नेपालको प्रस्तावमा शेरबहादुर देउवा सहमत हुन सक्नुहोला त? माधव कुमार नेपालको राजनीति प्रस्तावमा के के छ त? आज उहाँले प्रस्तावमा के के प्रस्तुत गर्नुभयो त केन्द्रीय समितिको बैठकमा? साँच्चीकै यसबारेमा पनि आज हामी विशेष रूपमा खुलासा गर्दैछौँ। उहाँले पार्टी सुदृढीकरणको कुरा गर्नुभएको छ, पार्टी सङ्गठनलाई निर्माण गर्ने कुरा गर्नुभएको छ र केपी शर्मा ओलीमाथि उहाँले कटाक्ष गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र आज एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सरकारमाथि आक्रमण गर्नुभएको छ र भन्नुभएको छ, यो सरकारले गुन्डागर्दी शैलीमा पछिल्लो समय कर्मचारीहरूलाई आक्रमण गरेको र कर्मचारीहरूको अधिकार खोज्न खोजेको पनि उहाँले बताउनु भएको छ। यसबारेमा पनि आज हामी चर्चा गर्दैछौँ। कर्मचारी सङ्गठनमा पनि एमाले फुटको विभाजन परेको छ, त्यहाँ द्वन्द्व छ, विवाद छ। यसबारेमा आज हामी विशेष खुलासा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको हरेक विषयवस्तुमा छलफल गर्दैछौँ। आज हामी आर्थिक, सामाजिक, कूटनीतिक, राजनीतिक हरेक विषयवस्तुमा छलफल गर्दैछौँ। एनआरएनको बारेमा पनि आज हामी चर्चा गर्दैछौँ। एनआरएनको सम्मेलन अब नेपालमा सम्भव छ त?
हुँदैछ त? त्यसको आधार र कारण पनि आजको कार्यक्रममा हामी गहिरामा खोतल्ने प्रयत्न गर्दैछौँ। र आज हामी कोरोनाको बिमाको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। यतिखेर जनताले बिमा पाएका छैनन्, कोरोना बिमाबाट जनता वञ्चित छन्, सरकार किन मौन छ? आज हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। संसद अवरुद्ध छ, संसद चल्न सकेको छैन, सत्ता पक्ष र प्रतिपक्ष एक आपसमा द्वन्द्व र विवादमा छ, वारपारको लडाइँमा छ। यो अवस्थामा देशको राजनीति अब कता जाला? साँच्चीकै सहमति होला कि विमति? यदि मुलुक द्वन्द्व र मुठभेडमा जानै लागेको हो त? आज हामी नेपाली कङ्ग्रेसको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसको वडा अधिवेशन आज 11वटा जिल्लामा भएको छ र अब 13वटा जिल्लामा अझै पनि अन्यल छ। वडा अधिवेशन हुने हो कि नहुने हो? कङ्ग्रेसको महाधिवेशनको कार्यतालिका पनि हेरफेर भएको छ, परिवर्तन भएको छ र कङ्ग्रेसको नेतृत्व पनि चुकिरहेको छ। कङ्ग्रेसमा पनि गुटै गुट छ, गुटको प्रभाव छ। त्यसैले अब कङ्ग्रेस कसरी अगाडि बढ्ला, कङ्ग्रेसको महाधिवेशन होला त मक्सिरमा? आज हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हरेक विषयवस्तुको चिरफार गर्दैछौँ। म केही समयको विश्रामपछि आउनेछु। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष युवराज ज्ञवाली हुनुहुन्छ। ज्ञवालीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरूले एमालेमा माधव नेपाललाई छोडेर केपी शर्मा ओलीसँग सम्झौता गर्नुभयो, अहिले अल्पत्र पर्नुभयो, न तपाईँलाई जिम्मेवारी छ न तपाईँले काम गर्न सक्नु भएको छ। किन यस्तो भयो भन्नुहोस् त, के कारणले?
अल्पत्र छैन।
तपाईँले के पाउनुभयो अधिकार मलाई बताउनुहोस् न।
अल्पत्र किन छैनौँ भने नि, सबै हामी जुन पहिला इन्चार्ज संयोजकहरू थियौँ नि, सबै संयोजकलाई सातै प्रदेशमा त्यहाँको पार्टी कामको संयोजन गर्ने जिम्मा दिएको छ। जस्तै मलाई कर्णाली प्रदेश दिएको छ, एवं रीतिले सबै ठाउँमा दिएको छ।
अनि भीम रावललाई कहाँको दिएको छ?
सुदूरपश्चिममा
लेखराज भट्ट हुनुहुन्छ सुदूरपश्चिमको, केपी शर्माले भनिसक्नुभयो।
त्यहाँ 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 चाहिँ अब विवाद छ, त्यो मिलाउनुपर्छ, त्यो
बागमतीमा को हुनुहुन्छ तपाईँलाई थाहा छ?
विवाद मिलाउनुपर्छ।
रामबहादुर थापा बहादुर हुनुहुन्छ, अश्वनी शाक्यलाई दिएको छैन।
तर यहाँ पनि काम त चलिरहेछ नि।
तर समस्या छ नि, जटिलता छ नि त, जिम्मेवारी बाँडफाँड हुन सकेन नि त।
केही न केही जटिलता छ, तर त्यसलाई जटिलताको रूपमा लिनु हुँदैन, जटिलताको रूपमा लिनु हुँदैन। जस्तै मैले कर्णाली प्रदेशमा गएर त्यहाँ सबैको बैठक राखेर अनि सबै अहिले वडासम्म गइसक्यो, पश्चिम रुकुम बाहेक वडासम्म गइसक्यो एकीकरणको काम, त्यहाँ कुनै समस्या छैन। त्यसो भएको हुनाले
तर केपी शर्मा ओलीले तपाईँहरू 10 जना जसरी माधव कुमार नेपाललाई छोडेर आउनुभयो स्थायी समितिको सदस्य, तपाईँहरूलाई कमजोर बनाउने षड्यन्त्र गर्नुभएको छ, रणनीति बनाउनु भएको छ, त्यो कुरा बुझ्नु भएको छ तपाईँहरूले?
हजुर होइन होइन, उहाँले के अब त्यो खोइ षड्यन्त्र गरेको नगरेको थाहा छैन, तर हामीले हामीलाई दिएको जिम्मेवारी हामी पुरा गर्छौँ, गरेका छौँ। एकीकरणको सन्दर्भमा 10 बुँदे लागू गर्ने सन्दर्भमा केही केही समस्याहरू केही ठाउँमा देखा पर्यो, त्यो साँचो कुरा हो, समस्या देखा परेको छ, तर त्यो समस्या हल गर्नुपर्छ, त्यो कुनै ठुलो समस्या होइन। यदि यो 10 बुँदेलाई ठिकसँग कार्यान्वयन गर्न सकिएन, यसमा विलम्ब गरियो, यसमा यदि लापरवाही भयो भने यसले प्रष्ट रूपमा के स्थिति आउँछ भने 10 बुँदेलाई कमजोर पार्नु या 10 बुँदेलाई लागू गर्ने कुरामा चाहिँ लापरवाही गर्ने कुरा हो भने त्यसले स्वाभाविक रूपमा फुटेर गएको पार्टी जुन नेकपा एकीकृत समाजवादी छ त्यसलाई प्रत्यक्ष रूपमा लाभ पुग्छ।
अनि 10 बुँदे त कार्यान्वयन नहुने हो भनेर त केपी शर्मा ओलीले घोषणा गरिसक्नुभयो नि, कुरो त कार्यान्वयन हुँदैन।
होइन, 10 बुँदे त कारण हुनुपर्छ।
कसरी हुने, के कारणले हुने?
अन्तर पार्टी निर्देशनमा जारी गरेका छ, स्थायी कमिटीले पास गरेका छ, केन्द्रीय कमिटीले पास गरेका छ, अन्तर पार्टी निर्देशन 12मा बकाइदा किटानीका साथ लेखेको छ, उल्लेख गरेको छ। कमिटीको निर्णय हो नि यो त, निर्देशनमा जारी भएको छ। अनि
तर हाम्रो देशमा कमिटीको निर्णय कार्यान्वयन भएको छ एमाले पार्टीभित्र?
कमिटीको निर्णय है, अब
विगतमा तपाईँलाई थाहा छैन निर्णय उल्टेको?
कमिटीको निर्णय लागू हुँदैन भने के हुन्छ त पार्टीमा? त्यो कसरी पार्टी हुन्छ, कसरी त्यो पार्टी हुन्छ?
पार्टी फेरि विभाजन हुन्छ एमाले, तपाईँहरू छोडेर जाँदै हुनुहुन्छ, माधव कुमार नेपालसँग सम्झौता गर्दै हुनुहुन्छ।
त्यो कसले भने, कसले भने, के सूचना पाउनु?
मैले पाएको सूचना तपाईँहरू 10 जना स्थायी सदस्यहरू माधव कुमार नेपालसँग सम्झौता गर्दै हुनुहुन्छ,
म हुन्छु 10जना मध्ये त मै हो नि। मैले
तपाईँले पनि त केपी शर्मा ओलीले छोड्दै हुनुहुन्छ।
तपाईँलाई मैले भन्नु पऱ्यो कि होइन, नेकपा एमालेलाई यदि छोड्ने भयो भने नेकपा एमालेमा बसिरहेको छौँ हामी।
आज खुलासा गर्नु तपाईँ,
आजसम्म कुनै एमाले छोडेकै छैन, आजसम्म एमाले छोडेकै छैन।
यसबाट तपाईँ फेरि एमाले छोड्ने तयारीमा हो?
कसले भन्यो?
माधव कुमार नेपालसँग तपाईँहरूको संवाद सुरु भएको छ हिजोबाट
अनि म हो नि, म छोड्ने नछोड्ने त म हो नि। तपाईँलाई कसले भन्यो मेरो कुरा? मैले बताउँदैछु तपाईँलाई।
होइन? हिजो राति तपाईँहरू र माधव कुमार नेपाल बसेर छलफल गरेको होइन, बाहिर त्यो सूचना जारी भएको छ।
कसले भन्यो यो? यस्ता हल्ला, यस्ता अफवाह, यस्ता हल्लाको पछाडि कुद्नुहुन्छ? मलाई थाहा छैन, म त गएको छैन।
होइन, केपी शर्मा ओलीसँग तपाईँहरूको असन्तुष्टि बढिसकेपछि माधव कुमार नेपालले चलखेल गर्नुभयो अरे, उहाँले तपाईँहरूलाई बोलाएर भन्नुभयो अरे आउनुहोस् अब हाम्रै पार्टीमा सहभागी हुनुहोस्, मिलेर जाउँ।
तब हेर्नु, मिले जाऊँ। हामी पनि भनेका छौँ नि, माधव नेपाललाई आउनुहोस्, सबै साथीहरू आउनुहोस्, एमालेमा आउनुहोस्, तपाईँ हामी मिलेर बनाएको पार्टी हो। मैले पनि आह्वान गर्छु, सबै जो पार्टी फुटाएर जानुभएको छ, अर्को पार्टी बनाउनु भएको छ, त्यो चल्दैन, त्यो हुँदैन। एमालेमै सबै आउँ, एमालेमै फर्कौँ, हाम्रो पार्टी हो यो, हामी सबै मिलेर बनाएको पार्टी हो। मैले भन्छु, उहाँहरूलाई आह्वान गर्छु, गरिरहेको छु।
तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी एकै समाजवादीमा जान सक्ने सम्भावना छैन।
जाने होइन, एमाले छोडेर जाने होइन। एकीकृत समाजवादीमा रहेका जति जम्मै नेता कार्यकर्ताहरू अब एमालेमा फेरि आउने हो, ढिलो चाँडो आउनै पर्छ। यति कुरा लेखेर राख्नुहोस्, सबैले बुझिराख्नुहोस् कि ढिलो चाँडो नेकपा एमालेमा आउन पर्ने त्यो परिस्थिति आउँछ।
तर माधव कुमार नेपालले भनिसक्नुभयो आजको केन्द्रीय समितिको बैठकमा शेरबहादुर देउवासँग प्रचण्डसँग उपेन्द्र यादवसँग गठबन्धन गर्ने, निर्वाचनसम्म मात्र होइन 10 वर्ष सहकार्य गर्ने।
10 वर्ष सहकार्य गर्ने टिक्न सक्छ त्यो? अनि नेपाली काङ्ग्रेससित सहकार्य गरेर गठबन्धन गरेर नेकपा एमालेलाई हराउने, यो कुन चाहिँ कम्युनिस्ट पार्टीको नीति?
माधव कुमार नेपालको रणनीति
उहाँ जुन पार्टीको उहाँ 15-15 वर्ष महासचिव भएर यो पार्टी बनाउनु हो, त्यो पार्टीलाई हराउनको लागि 5 दलीय गठबन्धनले संयुक्त मोर्चा गरेर एमालेलाई सिद्ध्याउने, अनि एमालेलाई सिद्धिएपछि नेपालको कम्युनिस्ट आन्दोलन सिद्ध्याउने, र एमालेलाई सिद्ध्याउँदाखेरि के उहाँहरू अहिले एमालेको पोजिसनमा आउन सक्नुहुन्छ?
एमाले तपाईँले सिद्ध्याउनु नि, आज निम्त्यान पार्नुभयो, समाप्त पार्नुभयो, एमालेको अस्तित्व छैन देशमा आज।
कहाँ सिद्ध्याउँ? एमालेलाई मजबुत बनाउनको लागि नै हामी चाहिँ एकीकृत भएर गइरहेछौँ, 10 बुँदे सहमति गरेर काम गरिरहेछौँ हामीहरू।
अब स्थायी समितिको बैठकमा हिजो सवाल जवाफ भयो, तपाईँलाई थाहा छ केपी शर्मा ओलीले तपाईँहरूको बिचमा द्वन्द्व भयो, घनश्याम भूषालले असहमति व्यक्त गर्नुभयो राजनीतिक प्रतिवेदनमा।
एमालेलाई बलियो बना छ। हेर्नुहोस्, तपाईँलाई कुरा मैले पनि पेस गरेको छु।
त्यो कुरा बताउनुहोस् तपाईँले के प्रस्ताव पेश गर्नुहुन्छ?
अब बैठक, कमिटीको बैठक किन राखिन्छ भन्दाखेरि आफ्ना सुझावहरू, आफ्ना विचारहरू प्रस्तुत गर्नको लागि बैठक राखिन्छ। कमिटीका बैठकहरू एउटा लोकतान्त्रिक पार्टीमा छलफल हुन्छ, बहस हुन्छ, विवाद हुन्छ र संस्थागत रूपमा निर्णय हुन्छ। फरक मत भएपछि नोट अफ डिसेन्ट लेख्न सकिन्छ, होइन भने पार्टीको निर्णय मानेर हिँडिन्छ। यो सिस्टम हो नि, हाम्रो पद्धति छ, सिस्टम छ, परिपाटी छ।
तपाईँको पार्टीमा पद्धति र सिस्टम कार्यान्वयन भएको छ अहिलेसम्म?
जहिलेदेखि तपाईँ के छ नि, जहिलेदेखि पार्टीमा चाहिँ हामी लाग्यौँ तहिलेदेखि छलफल बहस हुँदै आएको छ बाबा। त्यसो भएर अहिले पनि हामी स्थायी कमिटीको बैठकमा बकाइदा आफ्ना कुराहरू लिखित रूपमा दिएका छौँ, मौखिक रूपमा भनेका छौँ, आधा आधा घन्टा हामीले आफ्नो विचार प्रस्तुत गरेका छौँ।
त्यसो केपी शर्मा ओलीसँग तपाईँहरूको असहमति छ राजनीतिक प्रतिवेदनमा।
खुला खुलस्त हेर्नुहोस्, व्यक्ति होइन, व्यक्तिगत कुरा होइन, त्यो कुनै व्यक्तिगत कुरा होइन।
तपाईँहरू 10 जनाको स्थायी समितिका माधव कुमार नेपालसँग रहेका अहिले आएर उहाँलाई छोडेर धोका दिएर केपी शर्मा ओलीसँग सम्झौता गरेका
है माधव नेपाललाई धोका दिएको पनि होइन, हामी हाम्रो पार्टीमा बसेका छौँ, हामी एमाले
माधव कुमार नेपालले भन्नुभएको छ मलाई धोका दिनुभयो युवराज ज्ञवालीले, पहिले उकास्नुभयो,
अनि बनाएको पार्टी छोडेर जाने अनि धोका कसले दियो?
तपाईँले भन्नुभयो अरे पार्टी फुटाउनुहोस् तपाईँ, हामी तपाईँसँग छौँ, आउँछौँ, केपी शर्मा ओलीको निरङ्कुशता अन्त्य गर्नुपर्छ भने तपाईँले भनेको होइन।
होइन, फुटाउने। अब कुरा के छ भने पार्टी छोडेर जानेले धोका दिएको हुन्छ कि पार्टीमा बसौँ भन्नेले धोका दिएको हुन्छ भन्नुहोस् त? यो पार्टी फुटाएर जानेले धोका दिएको हुन्छ कि पार्टी नफुटाउँ, पार्टीमा बसौँ, बरु त्यहीँ छलफल गरौँ, त्यहीँ बहस गरौँ, त्यहीँ निर्णय गरौँ, धैर्यता साथ काम गरौँ, आज नभए भोलि हुन्छ, आफ्ना कुराहरू सुन्ने दिन आउँछ, सुन्ने परिस्थिति आउँछ, त्यो अवस्था सिर्जना हुन्छ, किन हतार गरे? आत्तिनु हुन्छ, धैर्यता लिनुपर्छ नि। यति ठुला नेताहरू, परिपक्व नेताहरू त धैर्य पनि हुनु पर्यो। हतार पतार तुरुन्तै चाहियो, अहिले नै चाहियो भन्ने हुन्छ राजनीतिमा? कहिले नहुन पनि सक्छ, कहिले जित्न पनि सकिन्छ, कहिले हार्न पनि सकिन्छ। तर यो पार्टी हो नि, तपाईँको एउटा कम्युनिस्ट पार्टी समाप्त हुँदा सोभियत सङ्घमा के भयो भन्नुहोस् त? कम्युनिस्ट पार्टी विघटन हुँदा सोभियत सङ्घ विघटन भयो, आज चकनाचुर भयो।
आज नेपालमा कम्युनिस्ट पार्टी विघटन हुँदैछ।
आज भन्नुहोस्, चिनिया कम्युनिस्ट पार्टी आज जस्तो नेपालमा चाहिँ गुट उपगुट बनाएर सारा छिन्न भिन्न पारिरहेछौँ, चिनिया कम्युनिस्ट पार्टी यस्तै गरेर विघटन हुने, यस्तै गुटबन्दीमा चाहिँ रुमलिने हो भने चिन कहाँ पुग्छ भन्नुहोस्? यति सिरियस कुरा छ। पार्टी विभाजन गर्ने भन्ने कुरा त्यति चाहिँ के काटे जस्तै हो, काट्ने अनि एउटा नेतालाई मन लाग्यो खाने, अर्को नेतालाई मन लाग्यो खाने, के काटे जस्तै हो पार्टी फुटाउने भनेको। दसौँ बिसौँ तिसौँ वर्ष बनाएर शहीदको, हजारौँ शहीदको रगतको बलिदान गरेर निर्माण गरेका पार्टी, ठिक छ, कहीँ मतभेद भयो होला, कहीँ नेतासित मतभेद होला, कहीँ कमी कमजोरी होला, पार्टीमा कमजोरी हुँदैन, कुन बेला हुँदैन भन्नुहोस्? हरेक समय पार्टीमा कमजोरी छ, हरेक समय पार्टीमा अन्तर्विरोध छ। आजसम्म म जहिलेदेखि 50 51 52 वर्षदेखि जुन पार्टीमा निरन्तर काम गरिरहेको छु, हमेसा हमेसा पार्टीमा अन्तर्विरोध छ, सङ्घर्ष छ, हरेक भइरहेको छ।
भनेपछि पार्टीमा समस्याहरू हुन्छ, अन्तर्विरोध हुन्छ, त्यसलाई हल गर्नुपर्छ।
होइन, समस्या छ, तर तपाईँहरूको समस्या भनेको विभाजनतिर जाने हो कि एमाले भित्र फेरि पनि चलखेल बन्ने हो कि तपाईँहरूको बिचमा द्वन्द्व हुने हो कि पार्टी अध्यक्षसँग?
अनि समस्या पार्टीमा सुन्नुहोस् होइन, अब सुन्नु, पार्टीमा अन्तर्विरोध हुने बित्तिकै विभाजन गर्ने हो भने दुईजना मात्रै मान्छे बाँकी रहँदा पनि अन्तर्विरोध हुन्छ होइन? श्रीमान श्रीमतीको बिचमा पनि अन्तर्विरोध हुन्छ कि हुँदैन? यो त स्वाभाविक नियम हो, वैज्ञानिक नियम हो। जहाँ मान्छे छन् त्यहाँ अन्तर्विरोध हुन्छ, त्यहाँ छलफल हुन्छ, बहस हुन्छ। तर बुद्धिमान मान्छेको काम के हो भनेदेखि ती अन्तर्विरोधलाई हल गर्नु हो, समाधान गर्नु हो, विभाजित गर्नु होइन। आज एउटै नेकपा, नेपाल कम्युनिस्ट पार्टी विभाजित भएर तीन टुक्रा भएको छ। अझ चित्त बुझेन, अझ चित्त बुझेन हामीलाई।
केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल, हेर्नुहोस् त तपाईँहरूको हविगत बिजोग।
उहाँहरू गम्भीर हुनु पर्यो। यो विषय धेरै सिरियस कुरा हो। नेपालको कम्युनिस्ट आन्दोलन टुक्रा टुक्रा विभाजित भएर के समाप्त हुन खोजेको, सोभियत सङ्घ जस्तै हुन खोजेको? त्यसो भएर सबै नेताहरू म भन्न चाहन्छु, कमरेड केपी ओली, माधव नेपाल, प्रचण्डजी, सबै नेताहरू एकदम सिरियस हुनुहोस्। यो कुनै चाहिँ के भन्दा व्यक्तिगत
फेरि पनि तपाईँहरू मिलाउन सक्नुहुन्छ तिनैजनालाई?
हेर्नुहोस्, परिस्थिति सबभन्दा बलवान हुन्छ, समय सबभन्दा बलवान हुन्छ। कुनै पनि मानिस व्यक्तिभन्दा समय बलवान हुन्छ।
त्यसो भए निर्वाचनमा तपाईँ मिलेर जानुहुन्छ? प्रचण्ड र माधव कुमार नेपाल र केपी शर्मा ओलीको बिचमा सम्झौता हुन सक्छ?
समयले
ठ्याक्कै भन्नुहोस्।
तपाईँलाई के भन्छु भने मान्छेभन्दा व्यक्तिभन्दा समय बलवान हुन्छ, परिस्थिति बलवान हुन्छ। परिस्थितिले आज जसरी उहाँहरू विभाजित हुनुभएको छ, आज जो पार्टी फुटेर हिँड्नुभएको छ, अदालतले पनि विभाजित गरेको छ, तर समय कुनै यस्तो दिन आउनेछ, त्यस्तो परिस्थिति आउनेछ, फेरि यी कम्युनिस्टहरू मिल्नुपर्छ, एउटै बाटो, एउटै लक्ष्य, एउटै सिद्धान्त। अनि तपाईँ कुनै सिद्धान्तको मतभेद छैन, उद्देश्यमा मतभेद छैन, लक्ष्यमा मतभेद छैन। तपाईँ भन्नुहुन्छ मार्क्सवाद लेनिनवाद, समाजवाद भन्नुहुन्छ, तपाईँ लोकतान्त्रिक प्रणालीबाट जाने भन्नुहुन्छ, फरक कहाँ छ तपाईँको? तपाईँ फोड्नुपर्ने, पार्टी विभाजित गर्नुपर्ने, अलग हुनुपर्ने के कारण छ? अदालतले विभाजित गरिदियो, तर तपाईँ विभाजित होइन, एकताबद्ध पो हुनुपर्छ, सकारात्मक दिशामा जानुपर्छ, नेताहरूले सकारात्मक ढङ्गले सोच्नुपर्छ। एकअर्कालाई गाली गरेको छ, तथा नाम बोलेको छ, अनि अन्तर्विरोध चर्काएको छ, टुटफुट गरेको छ, विभाजन गरेको छ। यही हो बुद्धिमानी।
त्यसो भए युवराजजी, मलाई के बताउनुहोस् भने तपाईँको पार्टीको विधान अधिवेशन पनि हुँदैछ र राष्ट्रिय महाधिवेशन पनि हुँदैछ मक्सिरमा।
हजुर, हुँदैछ।
अब तपाईँहरूको पार्टीको संरचना कस्तो बन्छ? अध्यक्षले नेतृत्व गर्ने होइन, एमालेमा अध्यक्ष सर्वै सर्वा, अब
स्वाभाविक अध्यक्ष हो, सर्वेसर्वा होइन, अध्यक्ष प्रमुख हो। यहाँ करेक्सन गर्छु तपाईँलाई। हाम्रो पार्टी कहाँ गयो एकल नेतृत्व?
एकल नेतृत्व गयो होइन एमाले। अब अहिलेको विधान तपाईँले हेर्नु भएको छ, केपी शर्मा ओलीले पेश गरेको विधान,
सामूहिक लाइन बाई लाइन हेरेको छु। विधानको बारेमा त हिजै टिप्पणी लेखेर दिएको छु मैले अस्ति पार्टीभित्र, भन्ने नि आधा घन्टा बोलेको छु म, बकाइदा बोलेको छु, सबै कुरा बोलेको छु, लेखेर दिएको छु मैले, टाइप गरेर दिएको छ। यो हाम्रो कम्युनिस्ट पार्टीमा एउटा व्यक्ति, एउटा नेता अध्यक्ष सर्वे सर्वा हुँदैन। हेर्नुहोस् विधान, सर्वे सर्वा हुँदैन। त्यो प्रमुख नेता अवश्य पनि स्वाभाविक रूपमा
त्यसो सबै पद निर्वाचित हुन्छ त अब तपाईँको पार्टीको आगामी महाधिवेशनमा
सबै निर्वाचित भएर आउने हो, बस उम्मेदवार हुने हो।
उपाध्यक्ष पनि निर्वाचित।
अब कार्यकर्ताले पत्याए चुनेर आउने हो, नपत्याए हारेर बस्ने हो, चित्त बुझाएर बस्ने।
पहिला त केपी शर्मा ओलीको प्रस्तावमा त अध्यक्ष मात्रै निर्वाचित थियो नि त,
त्यो परिवर्तन भयो, परिवर्तन भयो।
परिवर्तन भयो,
अहिले सम्पूर्ण सबै पदाधिकारी केन्द्रीय सदस्यहरू, सबै पदाधिकारी केन्द्रीय कमिटीका सदस्यहरू महाधिवेशनबाट निर्वाचित भएर आउनेछन्, बस यही हो।
सबै पदाधिकारीहरू निर्वाचित। अध्यक्षले अब पार्टीभित्र आफ्नो समूहलाई बलियो बनाउन, सशक्त बनाएर जान सक्नुहुन्न?
अब अध्यक्षको समूह कहाँ छ?
गुटको छ नि प्रभाव छ नि एमालेभित्र,
अब त्यहाँ को अध्यक्ष कुन चाहिँ गुट छ? अब पनि गुटका कुरा गर्ने हो, अब पनि गुट बलियो बनाउने भन्ने कुरा गर्ने हो। अझ सत्यानाश हुने मन छ, अझै सत्यानाश हुने मन छ। एउटा पार्टी फुटेर तिनवटा पार्टी भयो, अझै बुद्धि फिर्दैन। कहाँ छ गुट? किन गुट चाहियो? अब गुटबन्दी समाप्त गर्नुपर्छ। गुटबन्दी अनि व्यक्तिगत रूपले आफ्नो कुरा राख्नुपर्छ पार्टीमा, अवश्य पनि दृढतापूर्वक स्पष्ट।
तर गुटको प्रभाव त छ त एमाले भित्र, तपाईँले हेर्नु भएको छैन? अहिले पनि देख्यो त स्थायी समितिको बैठकमा।
अब गुटसुट सिद्ध्याउनुपर्छ, गुटको अन्त्य गर्नुपर्छ र आफ्नो व्यक्तिगत रूपले आफ्ना विचारहरू प्रष्ट रूपमा दृढतापूर्वक आफूलाई लागेका कुराहरू राख्नुपर्छ। विचार राख्ने कुरामा कुनै पनि डर मान्नु हुँदैन, कोही डराउनु हुँदैन।
तर तपाईँहरूको विधानमा 70 वर्ष नआएका मान्छे चाहिँ पार्टी अध्यक्ष बन्न पाउँदैन भन्ने छ,
अध्यक्ष मात्र होइन, कार्यकारी पदमा बस्नु पाउँदैन,
बस्न पाउँदैन कार्यकारी पदमा,
70 वर्ष कटेकाले पाउँदैन।
किन नपाउने?
किटान छ, लेखा छ, विधानमा लेखा छ।
त्यो विधान संशोधन हुन सक्दैन।
अब त्यही विधान लागू हुन्छ, महाधिवेशनसम्म जान्छ त्यो।
त्यसो भए केपी शर्मा ओली चाहिँ फेरि पनि अध्यक्ष बन्न पाउनु हुने हो नि।
हजुर, त्यो उहाँले जान्ने कुरा हो।
तपाईँहरू के चाहनुहुन्छ? उहाँ अध्यक्ष भएर जानुपर्छ कि उहाँले युवा पुस्तालाई अथवा तपाईँहरूको पुस्तालाई अथवा दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ?
त्यो हामी सल्लाह गरौँ।
ठ्याक्कै भन्नुहोस्।
अब महाधिवेशन आउँदै सल्लाह गर्दैछौँ।
होइन, तपाईँहरूको बटम लाइन के छ 10 जनाको?
अब अझै निर्णय पुगेको छैन, निष्कर्षमा अहिले कहाँ पुग्छ?
ठ्याक्कै भनिदिनुहोस् न युवराज।
महाधिवेशन आउनु दिनुहोस् न मङ्सिर।
होइन, केपी शर्मा ओलीलाई तपाईँले अध्यक्ष बनाउन चाहनुहुन्छ कि उहाँलाई विस्थापित गर्न चाहनुहुन्छ?
होइन होइन,
ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँ।
सिधा प्रश्नको सिधा उत्तर महाधिवेशन हुन्छ, महाधिवेशनले जसलाई अध्यक्ष हुन्छ त्यही अध्यक्ष हुन्छ। सिधा प्रश्नको सिधा उत्तर, सिधा प्रश्नको सिधा उत्तर। मङ्सिरमा महाधिवेशन हुन्छ।
मक्सिरमा महाधिवेशन हुन्छ,
त्यो महाधिवेशनमा अब व्यक्तिको विभिन्न नेताहरू उठ्नुहुन्छ, विभिन्न नेताहरू उठ्नुहुन्छ, कार्यकर्ताहरूले प्रतिनिधिले जसलाई चुन्छन् ऊ अध्यक्ष हुन्छ।
त्यसो केपी शर्मा ओलीको प्रतिस्पर्धामा अरू कोही आउन सक्छ अध्यक्षमा?
आउन पनि सक्छ, नआउन पनि सक्छ, आउन पनि सक्छ, नआउन पनि सक्छ।
तपाईँहरू पनि आउन सक्नुहुन्छ, भीमरावल र युवराज ज्ञवालीहरू पनि आउन सक्नुहुन्छ।
महाधिवेशन अब त्यो त महाधिवेशनमा थाहा हुन्छ।
ठ्याक्कै भन्नु नि तपाईँ, तपाईँले सर्वसम्मत रूपमा अध्यक्ष बनाउनुहुन्छ कि निर्वाचित अध्यक्ष हुन्छ, प्रतिस्पर्धा हुन्छ?
होइन, आवश्यक परे सर्वसम्मत पनि हुन्छ, नभए निर्वाचित हुन्छ। दुईटा उपाय छ। एउटा सबैले हुन्छ स्वीकार गर्यो भने सर्वसम्मत हुन्छ, स्वीकारेन भनेदेखि अरू कोही उठ्न चाह्यो भने उठ्छ, चुनाव हुन्छ, जित हार हुन्छ। जित्छ उसले अध्यक्ष नेता भएर चलाउँछ, जित्दैन भने आफ्नो ठाउँमा बस्छ, काम गर्छ। नियम हो यो।
तर केपी शर्मा ओली पछि तपाईँको पार्टीभित्र तपाईँहरूको पुस्ता त विस्थापित हुने हो नि फेरि पनि।
किन विस्थापित हुने? कसरी कसरी विस्थापित काम?
किन हुनुहुन्न तपाईँलाई थाहा छैन?
अनि
यसपटक मक्सिरमा केपी शर्मा ओली पार्टीको अध्यक्ष बन्नुभयो भने तपाईँले अर्को महाधिवेशनमा छ नि नेतृत्वमा पुग्नै पाउनुहुन्न। तपाईँहरू सबै 70 वर्ष काटेको हुनुहुन्छ।
त्यो त स्वाभाविक छ। म 68 वर्ष भएँ अहिले, होइन?
युवराजजी,
अब 70 वर्षपछि म पनि बिदा हुनुपर्छ, स्वाभाविक छ। त्यो त
तपाईँ लगायत भीम रावल धेरै नेताहरू बिदा हुनुहुन्छ त्यतिखेर।
बिदा हुनुपर्छ। जिन्दगीभरि को बस्छ नेता भएर? जिन्दगीभरि मन्त्री, जिन्दगीभरि प्रधानमन्त्री, जिन्दगीभरि अध्यक्ष हुन्छ, कार्यकारी पदमा बस्ने हुँदैन। अब 70 वर्षपछि लेख्ने, पढ्ने, आराम गर्ने अनि काम गर्ने, जति सकिन्छ सहयोग गर्ने। तर अरूलाई युवा आउँछ, नयाँ आउँछ, नयाँ पिँढी आउँछ। अब पढे लेखेका एक से एक चाहिँ मान्छेहरू तयार भएको छ।
त्यसो अब नेतृत्व हस्तान्तरणमा जानुपर्छ एमाले पनि,
एकदम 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 नेतृत्व हस्तान्तरणमा जानुपर्छ।
केपी शर्मा ओलीले पनि अब अध्यक्ष छोड्नुपर्छ।
सबले अब 70 वर्ष कटेपछि हरेक नेता अब स्वाभाविक रूपमा हट्ने,
ठ्याक्कै भन्नुहोस्। अनि केपी शर्मा ओलीको त 70 वर्ष काटेर छ नि, तपाईँहरूलाई साथ दिने सम्भावना छैन नि।
सबै हट्ने।
उहाँ त मक्सिर महाधिवेशन हुँदा फेरि अध्यक्ष बन्न पाउनुहुन्छ।
त्यो त अब उमेर हट्दै सीमा के के छ त्यो हेरौँला नि, को कहिले जन्म्या हो त्यो हिसाब गरेर हेरौँला, के फरक पर्छ र। कसैले त्यो अधिकार विधानको अधिकार अन्तर्गत उठ्ने रहेछ, उठ्न पाइहाल्छ। स्वाभाविक कुरा छ नि यो त। यसमा किन चाहिँ भुइँचार एकदम चाहिँ डराउनु पर्ने, आत्तिनु पर्ने केही समस्या छ र?
तर केपी शर्मा ओलीले भन्नुभएको छ म फेरि पनि अध्यक्ष बन्छु र आगामी निर्वाचनमा पार्टीलाई नम्बर 1 बनाएर बहुमतमा पुर्याएर मात्रै विश्राम लिन्छु भन्नुभयो।
एकदम राम्रो। अब त्यो ठिक छ,
त्यसमा तपाईँहरूको विमति हुँदैन।
महाधिवेशनले निर्णय गर्छ र विधानले दिन्छ भने फेरि केपी ओली उठ्न सक्नुहुन्छ, फेरि दिन्छ भने दिन्छ नि, उठ्न सकिन्छ नि।
होइन, विधानले त दिन्छ, त्यसमा तपाईँहरूको असहमति रहँदैन।
अनि बाबे कोही अध्यक्ष उठ्छ भनेपछि नि के असहमति हुनु पर्यो?
तर विगतमा तपाईँले भन्नुभएको थियो नि त, नेतृत्व हस्तान्तरण गर्नुपर्छ, केपी शर्मा ओलीले छोड्नुपर्छ।
होइन, नेतृत्व हस्तान्तरण गर्ने त हामीले सिस्टम बसाइसक्यौँ। 70 वर्ष कटेपछि उठ्न पाइँदैन, कार्यकारी पदमा उठ्न पाइँदैन, स्वाभाविक रूपमा अर्को पुस्ता आउँछ, अर्को व्यक्ति आउँछ, नयाँ व्यक्ति आउँछ। तपाईँ सिस्टम बसालिसकेपछि तिमी हट तिमी बस भन्नै परेन कि। सिस्टम छ, बस त्यो सिस्टम अनुसार तपाईँ आउनुहोस्, चुन्छन् तपाईँलाई कार्यकर्ताले पत्याउँछन्, नेता बन्नुहोस्। अब पत्याउँदैनन् भने तपाईँ जहाँ बस्ने बस्नुहोस्, काम गर्नुहोस् सक्दो रूपमा।
अब 14 जना सांसदलाई कारवाही गर्नुपर्छ भनेर तपाईँहरूले भनिरहनु भएको छ। अदालतमा मुद्दा विचाराधीन छ।
हजुर
आज अदालतले फाइलहरू मगायो, दुवै पक्षलाई प्रश्नमा भनेको छ दिनुहोस् कागजातहरू के के छ भनेर मागिसक्यो।
मगायो, हजुर सो त अब अदालतले निर्णय गर्छ
अदालतले चाहिँ माधव कुमार नेपालको पक्षमा निर्णय गर्यो भने उहाँलाई निरन्तरता दियो भने सांसद पद उहाँहरूको खारेज भएन भने त्यतिखेर तपाईँहरू के गर्नुहुन्छ?
होइन? अदालत सुन्नु त सुन्नु न, ए बाबा हामी कानुनको शासन मान्छौँ, अदालतको निर्णय मान्छौँ। अदालत भनेको त कानुनको अन्तिम व्याख्याता हो, अनि सर्वोच्च अदालतले फैसला गरेपछि मान्छौँ। अब अदालतले जे निर्णय गर्नेछ हामी मान्नेछौँ, के समस्या छ? यो पनि प्रश्न बहसको विषय होला।
तर केपी शर्मा ओलीको भनाइ छ माधव कुमार नेपाललाई कुनै पनि हालतमा सांसद बनाउन सकिँदैन।
एउटा भनाइ त हो, तर अदालतले निर्णय गर्यो भने के गर्ने? मान्नु पर्यो नि, जसले पनि मान्नु पर्यो, सबैले मान्नु पर्यो। हामी कानुन मान्छौँ, अदालतको निर्णय मान्छौँ, विधान मान्छौँ, संविधान मान्छौँ। हामीले बनाएको संविधान हो। सर्वोच्च अदालतको निर्णय हामी मान्नेछौँ भनेर त हामी संविधानमा लेखेका छौँ, अनि मान्नु पर्दैन? मान्छौँ। असहमति हुनसक्छ तर मान्नुपर्छ, सबैले मान्नुपर्छ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि शेरबहादुर देउवालाई तपाईँहरूले प्रधानमन्त्री बनाएकै हो, त्यसमा तपाईँको नै हात छ, भूमिका छ
के म त भोटै हालेको छैन, म सांसदै छैन,
होइन? त्यतिखेर तपाईँहरू त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने पक्षमा उभिनु भएको थियो नि।
म सांसदै थिइनँ त।
तपाईँ माधव कुमार नेपालको पक्षमा हुनुहुन्थेन, 10जना स्थायी समिति सदस्यले त्यतिखेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन साथ दिएको होइन?
तपाईँलाई एउटा कुरा के हो भन्नुहुन्छ भने संसद पुनर्स्थापना गर्नुपर्छ भनेर चाहिँ आन्दोलन भएकै हो, आवाज उठाएकै हो, संसद पुनर्स्थापना भयो। अब संसदले सरकार बनायो,
अदालतले बनाइदियो प्रधानमन्त्री त शेरबहादुर देउवालाई, त्यसमा तपाईँको विमति छैन।
अदालतले निर्णय गरिदियो। अब अदालतको विमति हुनसक्छ, तर अदालतको निर्णय त मान्नुपर्छ। म भन्दैछु सर्वोच्च अदालतले निर्णय गरेपछि मान्नुपर्छ, किनकि हामी कानुनको शासन मान्छौँ, विधिको शासन मान्छौँ। हाम्रो नीति, हाम्रो जनताको बहुदलीय जनवादले के भन्छ भने हामी विधिको शासन मान्छौँ, कानुनको शासन मान्छौँ, कानुनी राजलाई हामी मान्छौँ भनेर हामी जनताको बहुदलीय जनवादलाई भनिरहेछौँ। हामीले संविधान बनाएका छौँ, कानुनको शासन मान्छौँ भनेर दुनियाँको सामु, संसारको सामु प्रतिबद्धता व्यक्त गरेका छौँ। अदालतले निर्णय गर्यो, चित्त बुझ्ला नबुझ्ला अलग कुरा हो। जस्तै अदालतले पार्टी विभाजन गर्ने निर्णय गरिदियो, चित्त त बुझेको छैन, तर मान्नु पर्यो नि। हामी एमाले भयौँ, माओवादी भयौँ, अदालतले निर्णय गर्यो अनुसार गऱ्यौँ। यद्यपि चित्त त बुझेको छैन, तर हामी आफ्नो आफ्नो पार्टी चलायो नि त फेरि। अर्थात् अदालतको निर्णय हामी मान्नुपर्छ।
शेरबहादुर देउवा प्रधानमन्त्री भएको 70 दिन नाघिसक्यो, अझै पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन।
अब यो लाजो कुरा हो, लाजमर्दो कुरा।
तपाईँहरूले सुझाव दिनु भएको छैन? प्रतिपक्षको पनि त केही भूमिका होला नि त, सरकारलाई दबाब दिने, घचघच्याउने।
प्रतिपक्षले किन प्रतिपक्षले त मन्त्री बनाइदियो भन्ने कुरा आएन। र उहाँहरू त के भन्दा अहिलेसम्म मन्त्री विस्तार, मण्डल विस्तार गर्न नसक्नु त ठुलो अयोग्यता हो नि। यो उहाँहरू के हेरेर बस्नु भएको छ? यति ठुला नेताहरू, शेरबहादुरजी स्वयं हुनुहुन्छ, प्रचण्डजी हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ, उपेन्द्रजी हुनुहुन्छ, बाबुरामजी हुनुहुन्छ, यति ठुलो नेताहरू तपाईँहरू बसेर यो समस्या हल गर्न सक्नुहुन्न? ठिक छ, कसैलाई केही कारणले गर्दाखेरि चाहिँ प्राविधिक रूपमा अदालतको निर्णयको कारणले गर्दा समस्या भयो होला, कमसेकम माओवादी र काङ्ग्रेसले दिन सक्छ नि मन्त्रीहरू, त्यति पनि निर्णय गर्न सक्नुहुन्न। यो त अयोग्यता, चरम अयोग्यता हो नि। अयोग्यता देखिसक्यो नि, दुनियाँले देखिसक्यो। भनेपछि तपाईँले मन्त्री मान्छे नियुक्तिसम्म गर्न सक्नुहुन्न, एउटा मान्छे दिन सक्नुहुन्न, तपाईँ अरू के निर्णय गर्न सक्नुहुन्छ?
अबको निकास के त? निर्वाचनै हो त।
होइन, अबको निकास त अब आफ्नो कार्यकालसम्म यो संसदले काम गरोस् भन्ने मेरो व्यक्तिगत चाहना के हो,
सम्भावना छ, धेरै गाह्रो छ भन्छन् मान्छे, यो संसदले काम गर्न सक्दैन, फङ्सन गर्न सक्दैन।
मेरो व्यक्तिगत विचार कुरा गर्नुहुन्छ भनेदेखि संसदले आफ्नो पूर्ण कार्यकाल काम गर्नुपर्छ।
यो संसदलाई निरन्तरता दिनुपर्छ, बाँकी समय काम गर्न पाउनुपर्छ शेरबहादुर देउवाले।
अब यही ताल पाउनुपर्छ, मेरो व्यक्तिगत विचार हो।
शेरबहादुर देउवालाई सरकारबाट विस्थापित गर्ने तपाईँहरूको योजना छैन।
अब सरकारको कुरा अलग हो, संसदले गर्ने कुरा हो यो, मैले गर्ने हो थोरै।
ठ्याक्कै भन्नुहोस् न तपाईँ,
संसदले अब मानव भोलि संसदले सरकार चेन्ज गर्ने स्थिति आयो भनेदेखि संसदले गर्छ, संसदको राइट हो। तर यो संसद सरकार बदल्नु पर्ने नबदल्नु पर्ने संसदले गर्ने कुरा हो। यो संसद पूर्ण कार्यकाल चल्नुपर्छ, त्यसपछि संविधान बमोजिम चुनाव हुनुपर्छ, त्यसो गर्नुपर्छ। अब चल्नै नसक्ने स्थिति भयो भने बेग्लै कुरा हो, त्यो अलग हो।
चल्नै सकेन भने संसदमा तपाईँले अवरुद्ध गरिरहनु भयो भने, तपाईँले त गरिरहनु भयो, संसद चल्न दिनुभएको छैन नि त।
अब हेरौँ त्यो स्थिति हामीले संसद सुचारू गर्नेतिर जानुपर्छ। नियम कानुन एमाले होइन, नियम कानुन विधि विधान संसदीय नियमावली संविधान यो जम्मै हेरेर हामीहरू सबै नियम कानुन र विधि अनुसार सञ्चालित हुनुपर्छ, चल्नुपर्छ हामीहरू।
एमाले संसद खुलाउनेतिर लाग्नुपर्छ तपाईँको प्रस्ताव। संसद अवरुद्ध गर्नु हुँदैन अहिले,
अब कतिपय कुरामा संसद अवरोध गर्ने स्थिति आउन सक्छ,
तर यथास्थितिमा वर्तमान अवस्थामा
कहिलेकाहीँ के हुन्छ भने संसद अवरोध गर्नुपर्ने स्थिति आउन सक्छ प्रतिपक्षले, तर त्यो कहिलेसम्म चल्ने त्यो सत्तापक्षले ख्याल गर्नु पर्यो, सभामुखले ख्याल गर्नु पर्यो। यो त संसद चलाउने नचलाउने भन्ने कुरा त सभामुखको कुरा हो, सत्तापक्षको कुरा हो, प्रतिपक्षले चलाउने त होइन नि संसद। अब हो र, प्रतिपक्षले गएर सभामुखको चाहिँ आसनबाट संसद चलाउने त होइन, सभामुखले चलाउने हो, सत्तापक्षले चलाउने हो। सत्तापक्षबाट जिम्मेवार हो, सभामुख जिम्मेवार हो। कसरी प्रमुख प्रतिपक्षलाई चित्त बुझाउने, के गरेर चित्त बुझाउने, मिटिङ बस्नुहोस्, छलफल गर्नुहोस्, एउटा कम्प्रोमाइज गर्नुहोस्। प्रमुख प्रतिपक्षलाई त चित्त बुझाउनु पर्यो नि, टेबलमा ल्याउनु पर्यो नि, वार्तामा ल्याउनु पर्यो नि, छलफल गरेर चित्त बुझाउनु पर्यो। एक्लै अर्कालाई दोष दिएर मात्रै हुँदैन। तर हामी सबै संविधानप्रति, हामी संसदप्रति, संविधानप्रति, लोकतन्त्रप्रति प्रतिबद्ध रहनुपर्छ, इमान्दार हुनुपर्छ।
संसद चल्न दिनुपर्छ भने तपाईँको प्रस्ताव हो होइन? ठ्याक्कै भन्नुहोस् है, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
संसद सुचारू रूपले चलाउने किसिमको तरिका कसरी, वातावरण कसरी निर्माण गर्ने, यसमा पक्ष प्रतिपक्ष, सत्तापक्ष प्रतिपक्ष सबैलाई सभामुखजीले यसमा पहल कदमी लिनु पर्यो, तरिका जान्नु पर्यो र सधैँभरि समस्या सिर्जना गर्ने किसिमले जानु भएन।
वातावरण निर्माण गर्नुपर्छ, सबै पक्ष लाग्नुपर्छ, सबै मिलेर संसद खुलाउनुपर्छ।
अदालतले निर्णय गरिसकेपछि अदालतको निर्णय सबैले मान्नु पर्यो, विधिको शासन मान्नु पर्यो, कानुन मान्नु पर्यो, सबैले मान्नु पर्यो।
एमसिसी पारित हुनुपर्छ भन्ने जनमत छ, तपाईँ कता हुनुहुन्छ?
एमसिसी पहिला त सत्तापक्षले ल्याउनु पर्यो नि। अहिले हामी प्रतिपक्षमा छौँ, अहिले हामीले टेबल गर्ने त होइन होला नि, हामीले एजेन्डा ल्याउने त होइन होला नि प्रतिपक्ष।
तर तपाईँहरूले विगतमा एमसिसी पारित गरेर दिनुभएको थिएन नि त, असहमति राख्नु भएको थियो नि।
के हो पहिला विगतको कुरा छोडिदिनु, आगतको कुरा।
अहिलेको कुरा गरेको मैले, वर्तमान अवस्थाको कुरा गरेको।
यस वर्तमान अवस्थामा एमसिसी पास नगर्ने गर्ने भन्ने कुरा जिम्मा कसको?
तपाईँहरूको पनि जिम्मेवारी होइन प्रतिपक्ष चुप लाएर बस्ने।
प्रतिपक्ष। पहिला सत्ता पक्ष ल्याउनु पऱ्यो नि, के गर्ने हो, ल्याउनुहोस् उहाँहरू, त्यसपछि हामी बैठक बस्छौँ, निर्णय गर्छौँ।
त्यसो भए तपाईँहरू एमसिसीको पक्षमा जान सक्नुहुन्छ?
होइन, बैठक
ठ्याक्कै भन्नुहोस्, सत्ता पक्ष ल्यायो भने
तपाईँलाई ठ्याक्कै म के भन्छु भने सत्ता पक्ष ल्यायो भने बैठक बस्छौँ, निर्णय गर्छौँ, गर्ने कि नगर्ने निर्णय गर्छौँ, पक्ष कि विपक्ष हामी निर्णय गर्छौँ।
एमाले निर्णय गर्छ, एमसिसीकै पक्षमा एमाले जान सक्छ? ठ्याक्कै भन्नुहोस् न तपाईँ, डबल स्ट्यान्ड कुरा नगर्नुहोस् न।
ठ्याक्कै के भन्दाखेरि त्यो डबल होइन, त्यो त बेला बेला आफिस बोलाउन नि त। तपाईँ पहिले लिएर आउनुहोस्, एजेन्डा लिएर आउनुहोस्, टेबल गर्नुहोस्, त्यसपछि हामी बैठक बस्छौँ, स्थायी कमिटी केन्द्रीय कमिटी पऱ्यो भने बस्छौँ, स्थायी कमिटी बस्छौँ, छलफल गर्छौँ, गर्ने कि नगर्ने हामी विश्लेषण गर्छौँ। अहिले किन बोल्नु पऱ्यो? समय आएपछि बोलाउला नि त। त्यति बेला
त्यसो भए ठ्याक्कै नीतिगत रूपमा एमाले भित्र अब कुनै विवाद छैन।
बहस विवाद चलिरहन्छ बाबा, यत्रो विशाल पार्टीमा निर्विवाद हुन्छ कहिले? छलफल हुन्छ, बहस हुन्छ, त्यसलेबाट निष्कर्ष निक्लन्छ। बाधे बाधे जयते तत्त्वबोध भन्छ कि संस्कृतमा। त बहस विवाद छलफल गर्नुहोस्, एउटा सही निष्कर्षमा पुग्नुहोस्, उन्नत खालको निष्कर्षमा पुग्नुहोस्। कुरा त्यो हो नि, विवाद छलफल गर्नु भनेको विभाजनको लागि होइन नि, झगडा गर्नुको लागि होइन नि। यसरी बुझ्नुपर्छ क्या विषयलाई।
Thank you so much युवराज ज्ञवालीजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
This program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
सिमेन्टमा तिनको शक्ति, त्रिशक्ति।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।